चाहिँ हामी यता फिकल जाने कुरो भयो अनि फिकलतिर लाग्दैछौँ। हाम्रो गाडी यही हो, बस पार्कबाट रिजर्भ गरेर यता आएको सामानहरू लानको लागि। अब आज अहिले त जाँदा राति हुन्छ, भोलि बिहान सरी बिहान दिउँसोतिर चाहिँ हामी अब उता यसो भ्यूहरू देखाउँछु ल हल्का हल्का। ल guys, take care. Hello guys, भर्खर आयो है, ढिलो भयो, बिच बिचमा बस्दै बस्दै आइयो। फिकल बजार ठ्याक्कै अब बिहान चाहिँ मजाले देखिन्छ होला, कुहिरो लागेन भने। अहिले चाहिँ भर्खर आइरहेको छ। ल गाइस, माथि फिकल चाहिँ हामीलाई त्यति मन परेन, त्यो अब बिल्डिङहरू मात्रै है, रुमहरू बस्न नि मन लागेन क्या अलिकति। अब त्यो रुममा बसेर त अब घरमै बसेर खाइहालिन्छ नि। अब यहाँ चाहिँ पछाडि भ्यूहरू पनि देखिने रहेछ, तल कन्याम साइडै आइयो तल, त्यहाँदेखि यो मिरिसिरी पनि देखिने रहेछ। त्यही भएर अलिकति गाउँतिरकै भाइब्स मनपर्छ भनेर अनि यता गाउँतिरै आइयो। अब बिहान हुइसल आएन भने चाहिँ म पछाडिको भ्यू एकदमै देखाउँछु। ल गाइस, अब चाहिँ खानासाना खाइन्छ, अहिले त्यहाँ के के हुन्छ देखाउँला नि है। अहिले चाहिँ अब हामी यहाँ लोकल कुखुरा ठ्याक्कै खोरबाटै झिकेर होइन त, खोरबाटै झिकेर आउन मिल्छ नि हामी।
हजुर, मिल्छ मिल्छ।
म भिडियो बनाउँदैछु। अब यहाँ गाइजहरूले पनि यसो आउँदाखेरि चाहिँ सिस्टम देखाइरहनु पर्यो नि साथीभाइहरूलाई, यसरी आउने, छान्ने,
सिस्टम छान्ने अनि पक्रिने, कुन पक्रिनु मन लाग्छ
ठ्याक्कै पक्रिने खाने भनेपछि कसरी छ हाम्रो भनिदिनुहोस् न यहाँ, यता हेरेर भनिदिँदा हुन्छ।
पक्रिने खाने। हाम्रो यो केजीको 800, हजुर यो केजीको 800 रुपियाँ हो, एकदम प्योर लोकल, अब ढुङ्गा माटो खाएको।
हजुर हजुर, हजुर हजुर हजुर
800 रुपियाँ केजी जिउँदो, बनाएको चाहिँ 1000 लाग्छ।
हजुर हजुर,
2 केजीको भए पनि 1000, 3 केजीको भए पनि 1000, होइन 1 केजीको भए पनि 1000 बनाएको चाहिँ, बनाएको भनौँ सबै थोक त्यस्तो छ।
भनेपछि यस्तो अब यो गोटामा चाहियो, गोटा कति पर्यो,
हजुर, अब गोटामा चाहिँ तौलिनु ओजन गर्नुपर्छ कति छ।
कति किलो छ ओजन गर्नु पर्यो, अनि जति किलोको बनाए पनि बनाएको चाहिँ 1000।
हजुर, कति किलो छ त्यति। हजुर, 1000 रुपियाँ 1 किलोकै बनाए पनि 1000।
त्यो रातो निकाल्नु न एकचोटि हेरौँ।
हुन्छ, यो रातो चाहिँ निकाल्नु है।
ठिक्कको, धेरै पनि छुइनौँ हामी, 2 किलोसम्म पुग्छ होला नि त रातो।
हजुर, पुग्छ पुग्छ।
हेरौँ न एकचोटि। यो निस्क्यो। हेलो गाइस, अहिले चाहिँ आइसक्यो माथि। अघि कुखुरा देखाएँ मैले, सिस्टम कस्तो रहेछ भनेर यहाँको त्यहाँ बनाउनु हुँदैछ अङ्कलले। हाम्रो यहाँ दाइ यहीँ हुनुहुन्छ होइन, यो होटल मुनि यो छिर्ने बित्तिकै चाहिँ यो किचन साइडमा यो सिटिङ रुमहरू छ। यहाँको अब लोकेसनहरू नामहरू चाहिँ म यहाँ अहिले बनाएर सोधिदिन्छु है गाइजहरूलाई। Take care, love from travelling Denny from Jhapa Birtamod. यो हाम्रो काउन्टर है, छिर्ने बित्तिकै सटर डाउन छ अहिले, बिहान मजाले देखाउँला यो काउन्टर।
यो
लु ए ठ्याक्कै फेरि आइसकेछ। लु यो हाम्रो चाहिँ पर्क फ्राई एकदमै। अनि यो हाम्रो होटलको नाम अनि यो भित्र छिर्ने बाटोहरू भनिदिनुहोस् न अलिकति।
यो होटल नर्साङ हो। यता भित्र छिर्ने चाहिँ के भन्छ,
उताबाट आउँदा झापाबाट आउँदाखेरि
झापाबाट आउँदा देब्रेपट्टि।
देब्रेपट्टि ओह्रालो है, ठ्याक्कै कहाँदेखि ओह्रालो चाहिँ छैन भनेर मिल्दैन नाम भन्नाले यहाँ बुद्ध टोलदेखि तलपट्टि भनेर
हजुर, ओह्रालो, यो बुद्ध टोल ओह्रालो, चौतारा।
चौतारा भन्दा बुझ्छन् होइन, चौतारादेखि तल दाहिने पऱ्यो तल ओह्रालो हो।
हजुर,
त्यो छिर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो कुन होटल भन्नुभयो, नर्साङ आइपुगिन्छ।
होटल नर्साङ।
पछाडिको भ्यू पनि एकदम राम्रो रहेछ, बिहान देखाउँछु। यहाँ झ्यालबाट अहिले पनि केही देखिँदैन होइन, माथिबाट बिहान देखाउने। यो हाम्रो किचन सेटअपहरू अहिले बन्दैछ, एकदमै फ्रेस। अब यहाँ खानाको हामी रेट दिन्छौँ अहिले भरे खाइसकेपछि कस्तो के भन्छ भनेर। फल फ्राई एकदम दामी छ हेर्दाखेरि। ल अहिले चाहिँ हाम्रो यो पर्क हामीले खाइसकेका थियौँ है। अब यहाँ साथीहरूसित बसेर अब अहिले हाम्रो चाहिँ चिकन रोस्ट पनि आइसकेको छ, हाम्रो खुकुरी रमिया छ। गाइजहरूलाई चाहिँ म रिकमेन्ड चाहिँ गर्दिनँ रक्सी खाउँ भनेर चाहिँ। अब यो चाहिँ यता माथि आउँदाखेरि चाहिँ कहिलेकाहीँको मात्रै है रमाइलो। ल है लु खाना पनि आयो है हाम्रो अहिले झ्याप्पसँगले। यो अहिलेको हाम्रो बाले यसो पायो। अब ठ्याक्क हामी खाना आँटेको है खाना। ल गाइस।
देखेको घाम झुल्क्यो यतै हो। अब हामी यता माथि जान्छौँ कि डाँडातिर गएर अनि हल्का त्यता भ्यूहरू पनि देखाउँछौँ ल गाइज। ल टेक केयर गाइस। हेलो guys, यता अहिले माथि हामी कन्यामको माथि टपमा आएर फोटो खिच्ने ठाउँहरू प्रायःले खिच्ने भ्यूहरू, भ्यू पोइन्टहरू देखिन्छ। भ्यूहरू भएको ठाउँमा आएछ, फोटोहरू चलिरहेछ, गाइजहरू यहाँ टक्कै मान्छे छ। मर्निङ हो अहिले भर्खर कति 7-8 बज्यो होला, मान्छेको त्यही पनि भिड छ, राम्रो भ्यूहरू छ है। सो गाइजहरू चाहिँ आउनुपर्छ यो ठाउँमा चाहिँ, आएको छैन भने चाहिँ सबैजनालाई। मान्छेको एकदम आउजाउ भइरहेछ, मर्निङ टाइमबाट सुरु भयो।
रोज रोज यसरी हिर्किया त।
ल गाइज, अब चाहिँ हामी अब फर्किने क्रममा जाँदैछौँ। हाम्रो दाजु हुनुहुन्छ यहाँ, एकदमै एक्सपिरियन्स ड्राइभर, उहाँलाई हामीले हायर गरिसकेका छौँ। अब हामी फर्किने क्रममा छौँ, जाँदैछौँ यहाँदेखि कन्यामबाट झर्दैछौँ है। हामी गएको कहाँ चाहिँ नानी, खोइ त टाटा गर, टाटा गर। ल कतिमा पढ्छ भनिदेऊ?
UKG.
युकेजीमा है। के नाम भनिदेऊ, नाम थर भनिदेऊ।
आज्ञा गिरी।
ल मजाले जानु, मजाले पढ्नुहोस्। ल ल बाई टाटा। हेलो गाइस, अब चाहिँ अब लाग्ने क्रममा एकछिन रोकेर हाम्रो अब यहाँनिर चाहिँ एउटा सानो फोटो खिचेर चाहिँ जाउँ भन्ने कुरो भएर चाहिँ अनि बसेर यहाँ अब फोटो खिच्दैछौँ। अब हामी लाग्छौँ है। अब आउँदा फोटो खिच्दा हुन्छ यहाँ है। घुम्ने ठाउँहरू राम्रै छ है, एकदमै फ्रेस हावा मर्निङको होइन, एकदमै। अब सनराइजहरू पनि छ, मैले त्यहाँ देखाइसकेको छु होइन। अब आउनु होला हजुरहरू पनि सबैजना, एकदमै आएर एकचोटि बस्ने ठाउँ घुम्ने ठाउँ चाहिँ राम्रै हो। ल गाइस, यति भन्दै love from travelling with Danny from Jhapa Birtamod. Love you all guys.